आज हामी कुरा गर्दैछौँ मोडल तथा नायिका अर्चना पनेरुको बारेमा। अर्चना पनेरु आमा सुनिता पनेरुको कोखबाट मुम्बई इन्डियामा सन् 1999मा जन्मेकी हुन्। पछि उनी आफ्ना आमा बुबासँग 2008मा महेन्द्रनगर कञ्चनपुरमा आएकी हुन्। अर्चना पनेरुको एक भाइ पनि छन्। उनले कक्षा 9 सम्म महेन्द्रनगरको लिटल बुद्ध एकाडेमीमा पढिन्, तर पछि फेसबुक र सामाजिक सञ्जालहरूमा उनको अश्लील तस्बिरहरू आएपछि उनलाई विद्यालयबाट नै निकालियो। उनले Prince and Princess of Mahendranagar beauty कन्टेस्टमा second रनर-अपको उपाधि पनि हासिल गरेकी थिइन्। अर्चना पनेरु निखिल उप्रेती र सन्नी लियोनीको प्रशंसक पनि हुन्। सन्नी लियोनीको फ्यान अर्चना पनेरु पनि पोर्न स्टार बन्ने र नेपालमा पोर्न एक्ट्रेसको रूपमा डेब्यू गर्ने सोचाइमा छिन्। उनलाई आमा सुनिता पनेरुले उनको इच्छा पूरा गर्न राम्रै सपोर्ट गरे पनि आम जनमानस, छरछिमेकी र नातेदारहरूले भने सपोर्ट गरेका छैनन्, बरु उल्टै विरोध गर्ने गरेका छन्। सन् 2015मा अर्चनाले राजु गिरीको चलचित्र जिस्ममा सिङ्गल मोडलको रूपमा काम गरे पनि पछि डिरेक्टर राजु गिरीले अर्की नायिका शुभेच्छा थापालाई राखेपछि उनले त्यो चलचित्रबाट हात झिकेकी थिइन्। त्यसपछि 2016मा उनी एउटा म्युजिक भिडियोमा पनि देखा परिन्। उनलाई नृत्य गर्न अनि डिजाइनर बन्ने खुब ठुलो रहर पनि छ अरे। त्यसकै लागि उनी छिटै बेलायत जाने कुरा पनि सुन्नमा आएको छ। चलचित्र जिस्ममा पछि शुभेच्छा थापालाई नराख्ने निर्णय भएपछि भने अर्चना पनेरुले नै मुख्य भूमिकामा अभिनय गरिन् र सुटिङ सुरु गरियो। यसैबीच भने उनले अर्को चलचित्र छेस्कोमा समेत अभिनय गर्न भ्याइन्। उनको उक्त चलचित्र छेस्को ज्येष्ठ 19मा रिलिज भयो, जसको निर्माता सुरज प्रधान र निर्देशक सुरेश थापा थिए भने अर्चना पनेरु र राजन कार्कीको मुख्य भूमिका रहेको थियो। चलचित्र छेस्कोले व्यावसायिक सफलता हासिल गर्न त सकेन, तर उनको आगामी चलचित्र जिस्मले भने राम्रो सफलता पाउने कुरामा उनी ढुक्क देखिन्छन्। पोर्न स्टार बन्ने सपना बुनेकी अर्चनाले धेरै अन्तर्वार्ताहरूमा आफ्नो सपना अवश्य पूरा गर्ने बताएकी छिन्। यदि नेपालमा सम्भव नभए बाहिर गएर भए पनि आफ्नो सपना साकार गर्ने कुरा उनी बारम्बार भन्ने गर्छिन्। उनले नेपालमा आफ्नो सपना पूरा हुने निकै कम सम्भावना रहेको बताइन् भने स्वतन्त्र रूपमा आफ्नो जीवन जिउन पाउने अनि उनको जस्तै पोर्न स्टार बन्ने इच्छा भएकाहरूलाई पनि आफ्नो इच्छा अवश्य पूरा गर्न पाउनुपर्ने विचार व्यक्त गरिन्। अर्चनाले अहिले 2-3 वर्ष मात्र नेपालमा बस्ने र त्यसपछि विदेश जाने कुरा पनि धेरै अन्तर्वार्ताहरूमा बताउँदै आएकी छिन्। तर त्यतिन्जेलसम्म भने उनी नेपालमै नेपाली चलचित्रहरूमा अभिनय गरिरहने बताउँछिन्। अहिले भने उनीद्वारा अभिनीत पहिलो चलचित्र जिस्म रिलिजको तर्खरमा छ। हेरौँ यो चलचित्रले अर्चनाको भविष्य कतातिर डोर्याउने हो, यो त समयले नै बताउला।